ल एकछिन म यहाँहरूको ध्यान एकैछिन आकर्षित गर्न चाहन्छु। आज
होइन, पातल छ।
साउन महिनाको 3 गते आइतबारको दिनमा याङ्जाकोट तमु समाज घरमा कोहला परिवार याङ्जाकोटको एउटा सानो आर्थिक अब भगवान्को घरमा सहयोग त के भने अब आर्थिक अर्पण गर्ने एउटा सानो कार्यक्रम रहेकोमा उपस्थित म सचिव कोहला परिवारको सचिव डम्बर गुरुङको तर्फबाट हार्दिक नमस्कार स्वीकार्नुहोला।
50।
र आजको यो सानो बैठकको अध्यक्षताको लागि यस कोहला परिवार याङ्जाकोटका अध्यक्ष सुबेदार मेजर लेफ्टिनेन्ट क्याप्टेन श्यामबहादुर प्रमसी गुरुङलाई आजको अध्यक्षताको साथसाथमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो प्रमुख सल्लाहकार, मुख्य सल्लाहकार आदरणीय बाबा ज्यामप्रसाद रम्जीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो वरिष्ठ महिला सल्लाहकार आदरणीय आमा लक्ष्मी लेगेज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आमा गुरुङको अध्यक्ष तथा हाम्रो खोला परिवारका सल्लाहकार, महिला सल्लाहकार आदरणीय आमा दुर्गामाया आमालाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। महिला सल्लाहकार हाम्रो नानी भीमकुमारी, सुश्री भीमकुमारी लेगेज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सल्लाहकार दुलराज अनिल सुबेदार मेजर दुलराज रम्जीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु भने उपाध्यक्ष टिलु गुरुङलाई पनि म आसन ग्रहणलाई अनुरोध गर्दछु। द्वितीय उपाध्यक्ष दुर्गजन थिमीज्यूलाई पनि म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। परिकल्पनाकार तथा सल्लाहकार हाम्रो कोहला परिवारका आदरणीय बाबा आशबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र कोषाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू जुन आज यहाँ सहभागी हुनुहुन्छ उहाँलाई आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दै हाम्रो आजको विशेष यस कार्यक्रममा पाल्नुभएका हाम्रा रोगी लवण सेवा समितिका अध्यक्ष तथा हाम्रो निर्माण समितिका आर्थिक संयोजक सुबेदार शेख काजी गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आर्थिक सङ्कलनको संयोजक हुनुहुन्छ उहाँ। त्यसै गरी आर्थिक संयोजक निर्माण समितिका सचिव आदरणीय सुबेदार चन्द्रबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आर्थिक संयोजक सङ्कलन हाम्रो युवराज गुरुङज्यूलाई पनि म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु भने निर्माण समितिका अध्यक्ष आदरणीय दाई बमबहादुर, कोषाध्यक्ष बमबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको गरिमामय उपस्थितिले एकदमै हामी हर्षित भएका छौँ, खुसी भएका छौँ। जुन समय दिएको थियो, जुन समय निकालेर यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तथा सश्रद्धा तथा आभार व्यक्त गर्दै आजको यो कार्यक्रम एकदमै ठुलो कार्यक्रम पनि होइन, एकदमै धेरै भाषण गर्नुपर्ने कार्यक्रम पनि होइन, मात्रै एउटा अहिले हालै हाम्रो एउटा गाउँको एउटा शोभा एकदमै सबैको लागि एउटा राम्रो बन्न गइरहेको याङ्जाकोट गैरी गाउँ पोखरीबारीमा निर्माणाधीन याङ्जाकोट महायान धर्मचक्र बौद्ध गुम्बाका जुन कामहरू हुँदै गइरहेको छ, यो एउटा हाम्रो याङ्जाकोटवासीको लागि एउटा गरिमामय कुरो पनि हो र एउटा गर्वको कुरो पनि हो। यो धेरै वर्ष पहिलेदेखि हामीले जुन कुराहरू सोचेका थियौँ त्यो कुराहरू आस्ते आस्ते हामीले पूर्ति ढिलै भए पनि पूर्ति गर्दै गइरहेका छौँ। एउटा याङ्जाकोटको सान मान र याङ्जाकोटको सम्मान ठुलो एउटा भूमिका निर्वाह गर्ने गुम्बाको लागि हामी सम्पूर्ण तमु जातिहरूले धेरै सम्मान गर्नुपर्ने, इज्जत गर्नुपर्ने र ध्यान दिनुपर्ने यो बुद्ध गुम्बाको लागि जुन निर्माण गर्नुभएको उहाँको सम्पूर्ण कामहरू सफल होस् र भन्दै हाम्रो कोहला परिवार याङ्जाकोटको तर्फबाट पनि हाम्रो गुम्बाप्रति एउटा आर्थिक सानो आर्थिक प्रदान गर्ने एउटा सानो एउटा सहयोग त अब के भन्नु र अर्पण गर्ने एउटा सानो कार्यक्रम रहेको हुनाले तपाईँहरू आज आइदिनु भयो। जुन आर्थिक 1,01,111 रुपियाँ रकम हजुरहरूलाई वितरण गर्नको लागि म कोहला परिवारका अध्यक्ष, हाम्रा वरिष्ठ महिला सल्लाहकारज्यूहरू र हाम्रा परिकल्पनाकार र आदरणीय बाबा बुधराज के अरे जेमप्रसाद बाबा र बुधराज बाबा दुधराज दाई सबै सहभागी भएर एकमुष्ट रूपमा उहाँलाई यो रकम हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु सबैभन्दा पहिला।
त्यतिकै
आउनुहोस् आमाहरू दुईजना, होइन दुईवटा आमा अनि यो
लिइसक्यो।
है आमा आउनुहोस्, रकम हस्तान्तरण गर्न लागि अध्यक्ष लगायत आमा, वरिष्ठ आमाहरू अर्पण गरिदिनु होला र ग्रहण गर्नको लागि
उपाधि जानु न।
कोषाध्यक्ष विशेष गरेर कोषाध्यक्ष आर्थिक सङ्कलन संयोजक सुब्दा श्रेष्ठजी अनि हजुरको पनि सचिवज्यू पनि आइदिनु होला। तिनैजना एकमुष्ट संयुक्त उताबाट खिच्नु होला।
आउँदैन।
भयो। ल हुन्छ हुन्छ हुन्छ
खुसी लाग्छ क्या अब गाउँमा हाम्रो गाउँको विकास
यो हुन्छ, हेरायो।
बाह्र नमान्नुहोस् है, धेरै
होइन, के बाह्र धेरै धेरै
बाह्र नमान्नु कहिले
बाह्र मान्ने कुरै छैन। अब यो पैसा चाहिँ पावर
बाह्र धेरै मान्नु।
तपाईँलाई धेरै धेरै धन्यवाद।
अनि
अहिले सुनाउनुहोस् अनि
यो हाम्रो एकछिन हुन्छ,
त्यहीँ राख्नु। अहिले धेरै देखिएछ।
यो हाम्रो बुद्धको चाहिँ गुम्बाप्रति हामीले समर्पण गरेको जुन एउटा सानो आर्थिक केही न केही एउटा सानो कुनामा भने पनि सानो एउटा केही न केही ऊ बन्नेछ भन्ने आशा र भरोसा तपाईँहरूप्रति राखेको छौँ। र अवश्य पनि हामीले हाम्रो याङ्जाकोटमा एउटा राम्रो अघि नै भने पर्यटक प्रबन्धन त है हो, प्रवर्धनलाई त टेवा पुगेकै छ। फेरि पनि हाम्रो एउटा धर्मजातिको एउटा राम्रो कामको लागि जुन कोहला परिवारबाट दिएको जुन एउटा सानो कोसेली हजुरहरूले स्वीकार गरिदिनु भयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब अर्को यो सानो दान सहयोग गर्ने एउटा अर्पण गर्ने भगवान् बुद्धप्रति अर्पण गर्ने एउटा रकमहरू आएको छ। म यहाँ नाम वाचन गर्न गइरहेको छु, हजुरहरूले स्वीकार गरिदिनु होला। आसबहादुर गुरुङ, श्री शान्तिदेवी गुरुङ, मादी 3 याङ्जाकोट देउराली, हाल पोखरा भद्रकाली मार्गमा वडा नम्बर 12 भद्रकाली मार्गमा बस्नुहुने आसबहादुर गुरुङ र शान्तिदेवी गुरुङको तर्फबाट 10,105 रुपियाँ उहाँले गुम्बाको लागि समर्पण गर्नुभएको छ। स्वर्गीय जङ्गबहादुर लेगेजीको स्मृतिमा उमाया गुरुङको तर्फबाट मादी गाउँपालिका 3 याङ्जाकोट छापा भई अहिले बाँकेपाटन 13 पोखरा बस्ने जङ्गबहादुर र उहाँको स्वर्गीय जङ्गबहादुरको स्मृतिमा उमाया गुरुङको तर्फबाट 10,105 रुपियाँ उहाँको बुहारी पिङ्की गुरुङले अर्पण गर्नुभएको छ। र याङ्जाकोट लेगे चेलीबेटीको तर्फबाट पनि 10,055 रुपियाँ लिनुभएको छ। र देउराली क्रम्चे चेलीबेटीको तर्फबाट पनि 10,555 रुपियाँ लिनुभएको छ भने श्रीमान श्रीमती दिलशोभा गुरुङ र डम्बरबहादुर गुरुङ, हाम्रो मेरो दाई दिलशोभा गुरुङ चिसपानी निवासी डम्बर दाई र दिलशोभा भाउजूको तर्फबाट 10,105 रुपियाँ दिनुभएको छ भने स्वर्गीय हनरी क्याप्टेन धनबहादुर गुरुङको स्मृतिमा उहाँका धर्मपत्नी श्रीमती जयकुमारी क्रम्चेज्यूको तर्फबाट पनि 10,155 रुपियाँ सहयोग दिनुभएको छ भने याङ्जाकोट थमु समाजका अध्यक्ष आदरणीय बाबा ज्यामप्रसाद गुरुङ र श्रीमती धनशुभ गुरुङको तर्फबाट पनि 10,050 रुपियाँ प्रदान गर्नुभएको छ। टोटल 71,130 रुपियाँ आज फेरि यसको अलावा यहाँलाई प्रदान गर्दै हुनुहुन्छ। यो सहयोगको लागि सम्पूर्ण हाम्रो कोष अध्यक्ष सुबेदार प्रेमबहादुर सुकुमेज्यूको तर्फबाट 10,105 रुपियाँ बाँकी
हजुर।
ए अलि ढिलो भएछ पैसा दिनेहरू त झन्। अर्जुन कति रे? कति रे?
बाबाको स्मृतिमा उहाँको 555 155।
लिखित रूपमा अब सबै उहाँले हाम्रो कोषाध्यक्षज्यूलाई दिनुहुनेछ होला होइन। बाबाको नाम कुमार सिंह, कुमार सिंह गुरुङज्यू को स्मृतिमा उहाँको छोरा बुहारी अर्जुन र कञ्चन, त्यो पछि डिटेल हजुरलाई आउने नै छ। उहाँको तर्फबाट पनि 10,555 रुपियाँ उहाँलाई प्रदान के अरे गुम्बाप्रति समर्पित गर्नुभएको छ। र हाम्रो सुब्दार प्रेमबहादुर सुकुमेज्यू कोषाध्यक्ष हुनुहुन्छ खोला परिवारको, उहाँले पनि 10,105 रुपियाँ हाम्रो महायान गुम्बा चक्रप्रति समर्पित गर्नुभएको छ। भन्दै टोटल 91,790 रुपियाँ आज हाम्रो खोला परिवारको संस्थाको तर्फबाट पनि र यो अहिले आएको जुन ग्रुपको चाहिँ तर्फबाट चाहिँ नि टोटल 91,790 रुपियाँ यहाँलाई चाहिँ नि उपलब्ध भएको छ। र यो प्रदान गरिदिनु लागि सम्पूर्ण अहिले आएको कान्छा बाबु र आमाहरू उभिएर एकैचोटि दिइदिनु, अनि बाँकी डिटेल चाहिँ नि हजुरलाई चाहिँ नि उपलब्ध गराउनेछ। फोटो र उसको जो डिटेलहरू सामाजिक सञ्जाल मार्फत नै हजुरलाई उपलब्ध गराउनेछ। हजुरले एकमुष्टमा हालिदिए पनि हुनेछ भन्दै हाम्रो यो रकम हस्तान्तरणको लागि बा हजुरहरू आउनु एकचोटि। ल कान्छा आउनु। हाम्रो लेगे रिजमीको तर्फबाट र लेगे रिजमीको तर्फबाट, रिजमीको तर्फबाट पहिले सबै त्यहीँ पैसा पैसा बोले मात्रै भइहाल्छ हुन त, कतिपय ठाउँमा त हात मात्रै मिलाउँछ, सबै त्यो अनलाइनबाट गइहाल्दो रहेछ क्या। त्यही भएर अब पैसा चाहिँ आएपछि ल ठिकै छ भन्दै राखिदिनु। र जति पनि हाम्रो सम्बन्धित व्यक्तित्वहरू यहाँ जुन पैसा अर्पण गर्नु हुनुहुन्छ उहाँ आइदिनु पऱ्यो यहाँ, र उहाँहरूले यो पैसा हस्तान्तरण गरिदिनु।
हाम्रो साधना बडा आउँदैन नेता नेता
साधना
यति दिन्छु फेरि बोल्छ होइन, हराउँछ।
र फेरि उहाँहरू संयुक्त रूपमा उभिनु कोषाध्यक्षलाई
के अरे
अनि त्यो त हजुरले दिनु भएको पैसा त्यही भएर
त्यो त कालो आउँछ फोटो, कालो फोटो कालो आउँछ नै भयो।
होइन पर्दैन।
ल ल, ठिक छ, भयो।
ल हाम्रो अफिसियली रूपमा पनि यो भएको छ। ल ल ल राख्नु। लगभग आजको यो हाम्रो यो छोटो कार्यक्रम यति मात्रै थियो। र लगभग लगभग यहीँसम्म मात्रै थियो। र आजको यो हाम्रो गुम्बाप्रति हामीले खोला परिवार याङ्जाकोट र हाम्रा विभिन्न सङ्घ संस्थाहरू, दाजुभाइहरू र विभिन्न व्यक्तित्वको स्मृतिमा जुन चाहिँ आर्थिक अर्पण गर्नु पाएको छ हाम्रो गुम्बाको लागि, त्यो एउटा एकदमै गर्वको कुरा पनि हो र एउटा भाग्यमानी व्यक्तित्वहरू पनि हो उहाँहरू, किनभने यति पवित्र ठाउँमा हामीले आफ्नो नाम जोड्न पाएका छौँ भन्दै यो हाम्रो शान्तिको लागि जुन गुम्बाले के अरे बुद्धले छरेका, संसारभरि छरेका शान्तिको लागि हाम्रो याङ्जाकोट गाउँ पनि सधैँ यस्तै तरिकाले शान्ति छाओस्, सधैँ पनि एक आपसमा भेदभाव नभइकन चाहिँ एकदमै राम्रो मेलमिलाप र सधैँ भाइचारा र एकताको चाहिँ भावना जोडिसकेको छ र पहिले पनि जोडिरहेको छ र अब पनि जोड्नेछ र भविष्यमा पनि जोडिरहनेछ भन्ने एउटा प्रतीक अझै पनि हामीले त्यहाँ राख्न सफल भएका छौँ। त्यसको लागि हाम्रो भगवान लामा सेवा समिति लगायत सम्पूर्ण हाम्रो निर्माण समितिका कार्य पदाधिकारीज्यूहरू र हजुरहरू सबैलाई धेरै धेरै शतकरोड धन्यवाद ज्ञापन गर्दै अन्तमा हाम्रो यस खोला परिवार याङ्जाकोटले जुन कार्यक्रम आज सानो कार्यक्रम राखेको थियो त्यसको लागि र विभिन्न हाम्रो दाजुभाइहरूले र साहबहरूले चाहिँ जति पैसा प्रदान गर्नुभएको छ त्यसको लागि 90,790 रुपियाँ जुन कार्यक्रम साथ यो हाम्रो सत्रबाट मात्रै पनि हुन्थ्यो र यही अवसर म दिएको धेरै खुसी पनि लागेको छ भन्दै हाम्रो आर्थिक सङ्कलन निर्माण समितिका आर्थिक सङ्कलन संयोजक आदरणीय सुन्दा शेर्पाजी हुनुहुन्छलाई आफ्नो दुई शब्द राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
उतै सब
धन्यवाद छ हाम्रो धर्म भाइलाई। आजको यो सानो कार्यक्रम भनौँ या ठुलो कार्यक्रम भनौँ, यो कार्यक्रमको संयोजक हाम्रो श्रद्धाञ्जली आदरणीय श्यामबहादुर तमुज्यू, यसै संस्थाका पूर्व अध्यक्ष एवं याङ्जाकोट समाजका वर्तमान अध्यक्ष आदरणीय भीमप्रसादज्यू, हाम्रो लक्ष्मीजीज्यू, भाउजू दुर्गमाया तमुस्यो र सम्पूर्ण हाम्रो समाजसेवी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा हाम्रो याङ्जाकोट टोङ्गी लामा नभइकन याङ्जाकोट महायान धर्मचक्र बौद्ध गुम्बा निर्माण परिवारको तर्फबाट हजुरहरू सबैलाई यो सहयोगको लागि हार्दिक हार्दिक धन्यवाद एवं मुरी मुरी धन्यवाद एवं हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब अघि नै उहाँ धर्मजीले भनिसक्नुभयो, यो गुम्बा चाहिँ याङ्जाकोटको एउटा शान मान इज्जत र एउटा पहिचान हुनेछ र यसबाट केही शान्तिको कुराहरू हामीले त्यहाँबाट फैलाउन सक्नेछ भन्ने अभिप्रायले मात्रै हामीले सुरु गरेका हौँ। हो, संसारको विभिन्न क्षेत्रमा अहिले लडाइँ झगडा हुने नहुने, चोरी डकैती बलात्कार जस्तो अमानवीय यो तत्त्वहरू एकदम मौलाइरहेको अवस्थामा यो शान्तिको अग्रदूत गौतम बुद्धको शिक्षाबाट केही कुराहरू हामीले त्यहाँबाट राम्रो कुराहरू फैलाउन सकिन्छ कि भन्ने अभिप्रायले यो याङ्जाकोट महायान धर्मचक्र बौद्ध गुम्बा सेवा मतलब बनाउन सुरु गरेका हौँ। यसको नाम नै याङ्जाकोट महायान धर्मचक्र बौद्ध गुम्बा भएको कारणले गर्दाखेरि यो एउटा समूहको मात्रै नभइकन सम्पूर्ण याङ्जाकोटवासीको गुम्बा हो। र जसरी अहिले यहाँहरूले यो एउटा अतुलनीय सहयोग र यहाँहरूको सदा सहायता देखाउनु भएको छ, यसको लागि मुरी मुरी धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। खास त हाम्रो यो के अरे त्यहाँनिर चाहिँ पोखरी कार्य गर्ने काम, विवाह र यो विभिन्न किसिमको सानो सानो धर्म आजापूजाको कामहरू पनि त्यहाँबाट सम्पन्न गर्न सकिन्छ भन्ने अभिप्रायले पनि हामीले त्यो गुम्बा त्यहाँ निर्माण गर्न लागेका हौँ। हुन त त्यो ठाउँ सानो छ, सानो छ तर एकदमै उपयुक्त ठाउँमा छ। यदि हामीले कसरी त्यसलाई सानो भएर पनि अपनायौँ भने त्यहाँ हाम्रो गुम्बा बनाउने ठाउँ सानो भए तापनि त्यो बाटो एकदम चौडा छ, चाक्लो छ। त्यसले गर्दाखेरि सधैँ त हाम्रो कार्यक्रम पर्दैन, जहिले तहिले कार्यक्रम पर्छ। त्यो कार्यक्रम पर्ने अवस्थामा चाहिँ त्यो ठुलो बाटो भएको हुनाले जुनसुकै कार्यक्रम पनि हामीले त्यो बाटोको उसबाट चाहिँ गर्न सकिन्छ भन्ने प्राय अभिप्रायले हामीले अरू ठाउँभन्दा यही उपयुक्त होला भनेर त्यो ठाउँ चुनेका हौँ। र आज यहाँहरूले जुन एउटा एकताको हात अगाडि बढाउनु भएको छ, त्यो चाहिँ हामी सबैले सिको गर्ने लायकको अत्यन्तै सराहनीय खालको यो हजुरहरूको मनसाय एउटा चेतनशील र विवेकशील व्यक्तिहरूको अन्तर मनबाट प्रस्फुटन भएर आउने कुराहरू हो भन्ने मलाई लागेको छ। हो पनि त्यस्तै, नत्र हामीले मनमा लागेका थियौँ, कुरा पनि भएको थियो कि हामीले समाजलाई एउटा चिठी दिने हो र समाज जम्मा गरेर हाम्रो केही कुराहरू सुनाऊँ भन्ने हाम्रो इच्छा थियो र भाइहरूसित कुरा पनि भएकै हो। तर हजुरहरूलाई हामीले भन्न पाएको थिएन। एउटै कारण थियो, हाम्रो यो बौद्ध गुम्बा सेवा समितिको चाहिँ थियो, प्याड चाहिँ बनाएको थियो, तर निर्माण समिति, यो बौद्ध गुम्बा निर्माण समितिको प्याड बनाएको थिएन। त्यसले गर्दाखेरि हामी चाहिँ त्यो प्याड बनाऊँ। अनि मेरो मनले चाहिँ के लागेको थियो भने यो के अरे साउनको 15 गतेको वरिपरि पोहोर परार गरे जस्तै यसपटक पनि हाम्रो सायद यो साउन मान्ने खिर खाने कार्यक्रमहरू हुनेछ। त्यति बेला त्योभन्दा अलि एक दुई दिन पहिला चिठी पनि दिउँला र समाजलाई पनि अवगत गराउँला भन्ने हाम्रो विचार थियो। तर त्योभन्दा पहिला हजुरहरूले जुन यो सदा सहायता देखाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। हिजो यहाँ माइला भाइबाट थाहा पाएँ, हाम्रो समाजले पनि ठुलो धनराशि दिएर सहयोग गर्नुभएको रहेछ। त्यसको लागि हाम्रो याङ्जोकोट समाजलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आज खोला परिवारको यो सभामा आएर मैले यति धेरै यति ठुलो रकम पाउन सकिन्छ कि भन्ने सायद लागेको थिएन। सबैजनाले के अरे विचार आस्था चाहिँ आफ्नो सबैको छ, सबैले आस्था राख्नेछ। तर यति मोटो रकमको के अरे ऊ चाहिँ मैले गरेको थिइनँ। जुन मैले चिताएको थिएँ त्योभन्दा धेरै रकम चाहिँ हजुरहरूले यहाँ दिनुभयो, त्यसको लागि पनि यहाँहरू सबैजनालाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। यसरी नै हाम्रो समाज या हामीहरू सबैजना एकदमै राम्रो मेलमिलापको साथमा आगामी दिनहरूमा पनि अगाडि बढ्न सकिन्छ होला। र जुनसुकै ठाउँबाट पनि सबैले एकजनाले मात्रै गरेको प्रयासले त्यो सफल हुन गाह्रो हुन्छ। सबैजनाले यसरी राम्रो सुरुवात गरिदियो, राम्रो मेलमिलापको प्रयास गरिदियो भने त्यो चाहिँ सुनमा सुहाग भएर जान्छ भन्दै मेरो यो छोटो भनाइ। मलाई त हिजो बेलुका राति मात्रै थाहा पाएको हो, यहाँ आउने भएर खास थाहा थिएन। र अहिले फेरि माइला भाइले के अरे फोन पनि गर्नुभयो, हिजो उहाँले बेलुका पनि फोन गर्नुभएको थियो र यहाँ आएँ। र म जसरी आएको थियो, म आएको मैले गरेको आशाभन्दा धेरै भरिपूर्ण बनाइदिनु भयो, त्यसको लागि पनि यहाँहरू सबैजनालाई मुरी मुरी धन्यवाद भन्दै मेरो यो छोटो भनाइहरू यहीँ टुङ्ग्याउँछु। नमस्कार।
धेरै धेरै धन्यवाद हाम्रो निर्माण समितिका आर्थिक सङ्कलन संयोजक आदरणीय सुब्दा शेर्पाजी गुरुङज्यूलाई। साह्रै मिठो, साह्रै घसलाउँदो मनमा लागेका कुराहरू भन्नुभयो। हामी उहाँ यो जति पनि उहाँको भनाइहरूलाई हामी मनन पनि गर्नेछौँ र यति राम्रो शब्दहरूले भरिएका यी कुराहरूलाई हामी सबैले एकदमै मौन भएर बुझेर यसरी मनमा राखेर अगाडि बढ्यो भने हामी अवश्य पनि एक दिन धेरै अगाडि पुग्नेछौँ भन्ने आशा र भरोसा सबैले राख्नुपर्छ। उहाँले भन्नुभयो जस्तै गुम्बा यस्तो राम्रो ठाउँमा छ, यस्तो राम्रो ठाउँमा छ जो जाँदा पनि देखिन्छ, आउँदा पनि देखिन्छ। अब दाहिने फर्केर जाँदाखेरि दाहिने फर्केर नमस्ते गर्न पाइयो, बायाँ फर्केर अब फर्केर गर्न पाइयो, त्यति राम्रो ठाउँमा छ र धेरै राम्रो त्यो अघि नै साथीले भनिअनुसार बाटो राम्रो छ, ठुलो छ, त्यसलाई नै राम्रो म्यानेजमेन्ट गऱ्यो भने धेरै राम्रो कामहरू त्यहाँ बहुउद्देश्य घर जस्तो तरिकाले पनि त्यहाँ कामहरू गर्न सकिन्छ र याङ्जोकोटको सिङ्गो याङ्जोकोटको राम्रै एउटा कार्यक्रमहरू त्यहाँ सम्पन्न गर्ने एउटा ठाउँ चाहिँ छ। त्यहाँ गर्दाखेरि हेर्दाखेरि त्यो देखिन्छ र धेरै राम्रो ठाउँ चोइस पनि गर्नुभएको छ र मेन कुरो भनेको एकदमै सेन्टरमा छ र यो विश्व शान्तिको एउटा प्रतीक प्रति यहाँहरूले गर्नुभएको जुन अघि नै अब जति भने पनि कमै पर्ला, हामी याङ्जोकोटको शान मान र इज्जत धेरै अगाडि बढ्नेछ भन्ने आशा राखेका पनि छौँ र हामी त्यसमा हामी गौरवान्वित पनि छौँ याङ्जोकोटवासी भन्दै मैले यो सानो कार्यक्रम चलाउने क्रममा यहाँहरूको नामहरू, पदहरू दायाँ बायाँ भएर कहीँ कतै छुटपुट भएमा माफी चाहन्छु र भन्दै यो आजको कार्यक्रम वास्तवमा भन्नुपर्दा यति मात्र थियो। आजको यो खोला परिवार याङ्जोकोटका हाम्रा दाजुभाइहरूको विभिन्न सङ्घ संस्था मिसनहरूबाट जुन यो पवित्र कामको लागि अब भगवान्लाई त सहयोग त भन्न मिल्दैन, भगवान्लाई सहयोग गर्ने कुरो पनि हुँदैन, तर पनि यति पवित्र काममा उहाँहरूको जुन नाम र पैसा जोडिएको छ त्यो पवित्र ठाउँमा सधैँ चाहिँ आशिष हुनेछ, सधैँ चाहिँ राम्रो हुनेछ भन्दै हाम्रो निर्माण समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई विशेष विशेष धन्यवाद दिँदै आगामी दिनहरूमा सबै यो कामहरू एकदम सफलतापूर्वक होस् अथवा सोचेको भन्दा बढी राम्रो होस् भन्दै अब म यहाँहरूबाट बिदा माग्नुभन्दा पहिला हाम्रा सुबेदार मेजर गुरुङ क्याप्टेन श्यामबहादुर कोन्सीज्यू यहाँको आजको अध्यक्ष, यो सानो एउटा बैठकको समापन कार्यक्रम आफ्नो मन्तव्यको साथमा समापन कार्यक्रम गरिदिनु होला भन्दै म सचिव डम्बरबहादुर गुरुङ यहाँबाट बिदा हुन चाहन्छु। बुद्धम शरणं गच्छामि, बुद्धम शरणं गच्छामि, बुद्धम शरणं गच्छामि।
धन्यवाद छ भाइ डम्बर गुरुङलाई, संस्थाको सचिव, यसै संस्थाका उपाध्यक्ष, द्वितीय उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, सभा सचिवज्यू, सहकोषाध्यक्षज्यू र हाम्रो यसै संस्थाका निवर्तमान अध्यक्ष, हालै वर्तमान हाम्रा समाजका याङ्जाकोट तमु समाजको अध्यक्ष आदरणीय बाबा जीवप्रसाद गुरुङज्यू, यसै गरी सम्पूर्ण सल्लाहकारज्यूहरू र याङ्जाकोट महायान धर्म चक्र बौद्ध गुम्बा निर्माण समितिका आर्थिक सङ्कलन संयोजक सुबेदार शेरकाजी गुरुङज्यू र सचिव सुबेदार चन्द्रबहादुर गुरुङज्यू र कोष अध्यक्ष श्री बमबहादुर गुरुङज्यू र यसै गरी आर्थिक सङ्कलन सदस्य साथै यसै हाम्रो याङ्जाकोट तमु समाजका सचिव युवराज गुरुङज्यू र सम्पूर्ण हाम्रा सक्रिय कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई बिहानीको हार्दिक हार्दिक मेरो नमन स्वीकार गर्नुहोला। आज हामी हाम्रो गाउँमा, याङ्जाकोट गाउँमा यो शान्तिको दूतको एउटा गुम्बा, एउटा घर बन्दै गर्ने क्रममा हाम्रो याङ्जाकोट कोहला परिवार संस्थाबाट थोरै भए पनि आर्थिक सङ्कलन गर्ने हामी कार्यक्रममा थियौँ र हामीले आर्थिक सङ्कलन आर्थिक सहयोग गर्ने हाम्रो कार्यक्रम थियो भने र हामीले आर्थिक चाहिँ उहाँलाई सहयोग गर्यौँ र स्वीकार्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो गाउँमा, याङ्जाकोट गाउँमा यो एउटा ठुलो एउटा सन्देश देशैभरि भन्नाले हाम्रो नेपाल अधिराज्यभरि नै यो सन्देश, राम्रो सन्देश पुग्नेछ। र यसमा म विशेष गरेर हाम्रो याङ्जाकोटको हाम्रो फ्रोगी लामा सेवा समितिको अध्यक्ष सुबेदार शेरकाजी गुरुङ साहबको जति कुरा गरे पनि, जति उहाँको विषयमा बोले पनि कमै होला। किन भन्दा उहाँ एकदमै लागि पर्ने मान्छे, व्यक्ति, एकदम विधि पुऱ्याएर उहाँले चाहिँ जिल्ला कार्यालयमा पटक पटक धाई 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 गरेर यो याङ्जाकोट महायान धर्मचक्र बौद्ध गुम्बा चाहिँ उहाँ दर्ता गरेर एकदमै विधि पुऱ्याएर चाहिँ यो निर्माण हुँदैछ। त्यसकारण उहाँ चाहिँ एकदमै लागि पर्ने एउटा व्यक्ति हो र अहिले हालैमा 2082 सालमा उहाँले एउटा इतिहास पनि रच्नुभएको छ। यो वंशावली बाबुबाजेले गर्न नसकेको एउटा काम एउटा वंशावली तयार गरेर उहाँले हस्तान्तरण गर्नुभएको छ। त्यसकारण यो उहाँले चाहिँ एउटा इतिहास एउटा रचिरहेको छ र हामी मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट धेरै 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 धन्यवाद दिन चाहन्छु उहाँ सरलाई। यसै गरी यो एउटा सानो सहयोग मात्रै हो र हाम्रो गाउँमा अहिले विभिन्न टोल टोल पनि छ र संस्था संस्था पनि भएको छ, सबैलाई जानकारी भएकै कुरा हो। हामीले त्यो संस्थाको लागि मात्रै होइन, हामीले चाहिँ सिङ्गो गाउँको लागि माथि गाउँपालिका वडा नम्बर 3 याङ्जाकोटको लागि चाहिँ हामी सबै संस्थाहरू लागि पऱ्यो भने चाहिँ केही न केही संरचनाहरू हुन सक्छ र केही न केही त्यहाँ चाहिँ एउटा संस्कृतिलाई झल्काउने एउटा केही न केही चिजहरू चाहिँ हामीले बनाउन सक्यौँ भने गाउँको नाम चाहिँ एकदमै अगाडि जानेछ। र हामीले विशेष गरेर सोच बदल्यो भने गाउँ अटोमेटिकली बदलिने कुरा हो। त्यो त्यस्तै अहिले बदलिरहेको छ नि त गाउँहरू। जस्तो याङ्जाकोट माथि नगिसो डाँडामा त्यो हाम्रो दर्ता छैन, किन भन्दा त्यो जग्गा चाहिँ सार्वजनिक जग्गा, लाल पूर्जावाला जग्गा परेन। त्यहाँ चाहिँ एउटा रिटायर भएर आएको पछाडि भाइ डम्बर र मेरो ठुलो प्लान, ठुलो सोच, त्यसकारण अहिले चाहिँ त्यो नगिचो डाँडामा पहिला चुत्रो र त्यो औसिलाहरू त्यस्तोहरू चाहिँ हामी खान जान्थ्यौँ भने त्यहाँ अहिले चाहिँ हाम्रो पितृहरूले टेकेको ढुङ्गा र माटो, हामीले पितृ पुज्छौँ नि सालमा एकचोटि, हामीले चाहिँ त्यो ढुङ्गा र माटो चाहिँ हाम्रो पितृहरूले टेकेको ढुङ्गा र माटो हामी कतै यात्रा गर्दाखेरि हाम्रो बाटो सफलता रहोस्, यात्रा सफल रहोस् भनेर चाहिँ हामीले एउटा छोबा छेसी गर्छौँ। त्यो छोबा कैदु बनाएर त्यो कैदुभित्र चाहिँ हाम्रो पितृहरूले टेकेको ढुङ्गा र माटो हामीले राखेको छौँ र त्यो हामीले एउटा त्यहाँ चाहिँ हरेक साल चाहिँ हामीले पूजा गर्छौँ, पितृहरूलाई चाहिँ हामीले पुज्छौँ। अस्ति मात्रै साउन समितिको दिनमा एकपल्ट हामीले सालमा दुईचोटि हामीले पुज्ने गर्छौँ। त्यस्तै जस्तो याङ्जाकोट गाउँमा अहिले किन यत्रो चाहिँ हाम्रो यो लोकल पर्यटकहरू किन भित्रिरहेछन् भन्दा यस्तै यस्तै संरचनाहरू, यस्तै यस्तै गहनाहरू बन्दै जाने क्रममा चाहिँ याङ्जाकोट गाउँमा चाहिँ यसरी यो हाम्रो लोकल र यो पर्यटकहरू चाहिँ हामीले भित्राउन सकेको छ। त्यसकारण उहाँहरूले जो सोचेर विशेष गरेर यो प्लान, यो परिकल्पना पनि हाम्रै सुन्दर शेरकाजी साहबको हो। यो अहिले जो गुम्बा जो अहिले निर्माण हुँदैछ र धेरै कुरा नराखिकन विशेष गरेर उहाँलाई धेरै धेरै धन्यवाद छ। यो आतिथ्य चाहिँ उहाँले स्वीकार्नुभयो र यो याङ्जाकोट महायान धर्मचक्र बौद्ध गुम्बा छिटो र छरितो र एकदमै भने जस्तो बनोस् र निर्माण होस् र छिट्टै नै समापन भई यहाँको उद्घाटन होस् भन्ने संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो अपेक्षा गर्दै शुभकामनाको साथमा मेरो यो छोटो भनाइलाई यहीँ राख्न चाहन्छु। हस् त, धन्यवाद। जय कोहला परिवार, जय जय महायान धर्मचक्र बौद्ध गुम्बा भन्दै कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्न चाहन्छु।
चिया
धन्यवाद।
तातो पनि धेरै राख्नु।